नमस्कार, धर्म टेलिभिजनको संयुक्त समाचारमा स्वागत छ। म बीबी शेर्पा। सुरु गरौँ आजका प्रमुख समाचारबाट। संसद विघटन विरुद्ध प्रदर्शन गर्न खोज्ने मानव अधिकार कर्मीहरू प्रहरीद्वारा पक्राउ। आगामी वैशाख 17 र 27 गते हुने निर्वाचनको तयारीमा जुट्दै निर्वाचन आयोग। महानगरीय ट्राफिक प्रहरी महाशाखाले हराएका 24वटा मोटरसाइकलहरू खोज तलास गरी सम्बन्धित धनीलाई जिम्मा लगाइयो। नेकपाका विषयमा निर्वाचन आयोगले गरेको निर्णय सकारात्मक रहेको ईश्वर पोखरेलको भनाई। संविधान र प्रणालीको रक्षा गर्दै सरकार अघि बढ्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। अब समाचार विस्तारमा। संसद विघटन विरुद्ध बालुवाटारमा प्रदर्शन गर्न खोज्ने मानव अधिकार कर्मीलाई प्रहरीले पक्राउ गरेको छ। वर्तमान सरकारद्वारा अदालतलाई प्रभाव पार्न गरिएको दुष्प्रयास विरुद्ध, राज्य संयन्त्र दुरुपयोग विरुद्ध, प्रधानमन्त्री मन्त्रीहरूको आपत्तिजनक अभिव्यक्ति विरुद्ध भन्दै शान्ति मानव अधिकार तथा शान्ति समाजले बालुवाटारमा प्रदर्शन गर्न खोजेको थियो। प्रदर्शनबाट प्रहरीले शान्ति समाजका संस्थापक सभापति कृष्ण पहाडी, सभापति उत्तम पुरासैनी, संस्थापक सदस्य कृष्ण कडेल, सचिव बलबहादुर गाहामगर, कोषाध्यक्ष रामकृष्ण बराल लगायत 26 जनालाई पक्राउ गरेको शान्ति समाजले जनाएको छ। सरकारले आगामी वैशाखको 17 र 27 गते आम निर्वाचनको घोषणा गरेसँगै जिल्ला निर्वाचन कार्यालय काठमाडौँ निर्वाचनका तयारीमा जुटेको छ। निर्वाचनलाई प्रभावकारी बनाउनका लागि कार्यालयले मतदाता नामावली अद्यावधिक कार्यक्रम सम्बन्धी सरोकारवालासँग सोमबार छलफल गरेको छ। कार्यालयले निर्वाचन आयोगको निर्देशन अनुसार प्रत्येक स्थानीय तहमा नामावली अद्यावधिक र हरेक मतदान स्थलको स्थगत अनुगमनको काम अघि बढेको जिल्ला निर्वाचन अधिकारी ठाकुर प्रसाद भट्टराईले जानकारी दिनुभयो। माघ 15 गतेसम्म कार्यक्रमको सूचना तथा मतदाता नामावली प्रकाशन गर्ने, माघ 17 गतेसम्म त्रुटि सच्याउन सकिने, नाममा दावी विरोध गर्न सकिने लगायतका कामको थालनी सूची बनाएर नै गरिएको उहाँले बताउनुभयो। त्यस्तै मतदाता नामावली थप्ने हटाउने, जिल्लामा अद्यावधिक गरिएको डाटा आयोगमा पठाउने कार्य फाल्गुन 2 गतेसम्म सकिने भट्टराईले बताउनुभयो।
पनि मानवीय त्रुटि कहिलेकाहीँ पर्न गयो भने एउटै पालिकामा दोहोरिएको छ भने पालिकामा निवेदन दिने, दुईटा पालिकाभित्र छ भने हामीले हेर्छौँ, जिल्लाले हेर्छौँ र जिल्लै दोहोरिएको छ भने आयोगले हेर्ने गरी यो कार्यक्रम तय भएको छ।
कार्यक्रम सुरु भयो, अब त्यहाँ ढिलो गर्दै गरौँ। जिल्ला समन्वय समितिको हलमा होला।
त्यसपछि मृत्यु भएको वा नागरिकता त्याग गरेको मतदाताको नाम मतदाता नामावलीमा हटाउन लगायत सूचना दिने 16, 17, 18, बसाइसरी अन्यत्र गएका वा मृत्यु भएका वा नागरिकता त्याग गरेका वा नागरिकता रद्द भएका मतदाताको विवरण स्थानीय पञ्जिका अधिकारीबाट प्राप्त गर्ने 16 र 17 गते। त्यसपछि क्रम सङ्ख्या 3 बमोजिम उजुरी परेको मतदातालाई प्रमाणसहित सफाईको मौका दिने।
त्यस्तै काठमाडौँका प्रमुख जिल्ला अधिकारी काली प्रसाद पराजुलीले निर्वाचनको तयारी काठमाडौँको सबै स्थानीय तहमा प्रभावकारी रूपमा गर्ने बताउनुभयो।
पालिकाका मेयर साहबहरूलाई, प्रमुख प्रशासकीय अधिकृतलाई र वडामा समेत यो कार्यक्रम पुर्याउनको लागि।
सरकारले वैशाखको 17 र 27 गते आम निर्वाचनको घोषणा गरेसँगै मुलुकका सबै जिल्लामा नामावली अद्यावधिक गर्ने कार्य भइरहेको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले हराएका 24वटा मोटरसाइकलहरू खोज तलास गरी सम्बन्धित धनीलाई जिम्मा लगाएको छ। महाशाखाले पीडित सहायता इकाइबाट सादा पोसाकमा ट्राफिक प्रहरीको विशेष अपरेसन टोली परिचालन गरी धमाधम पक्राउ गर्न थालेको छ। सम्बन्धित धनीलाई हराएको मोटरसाइकल महाशाखाका प्रमुख प्रहरी वरिष्ठ परीक्षक जन भट्टराईको जिम्मा लगाउनु भएको हो। जथाभावी मोटरसाइकल पार्किङ गर्दा चोरी हुने गरेकाले सवारी साधनमा अतिरिक्त लक प्रयोग गर्न, साइरन लगायतका उपकरण जडान गर्न मोटरसाइकल चालकहरूलाई प्रमुख भट्टराईले सुझाव दिनुभयो। चोरी भएको थाहा पाउन साथ ट्राफिक प्रहरीको हटलाइन वा अनलाइन निवेदन दिन सकिने व्यवस्था रहेको पनि उहाँले बताउनुभयो।
मोटरसाइकल फिर्ता पाउँदै हुनुहुन्छ, उहाँहरूलाई म विशेष बधाई दिन चाहन्छु। तपाईँहरूलाई चाहिँ परेको चाहिँ दुःख, तपाईँहरूलाई परेको असहजता, तपाईँहरूलाई परेको चाहिँ मानसिक चाहिँ र
ट्राफिक प्रहरी टोलीले उपत्यकाका सुर्खेत, पयुटार, फन पार्क, इमालडोल र थापाथली, तिनकुने, पाटन, ढुङ्गेधारा, पुरानो बानेश्वरका क्षेत्रबाट हराएका मोटरसाइकलको खोजी गरी सम्बन्धित धनीलाई जिम्मा लगाएको हो। महाशाखाले चालु आर्थिक वर्षमा 179वटा मोटरसाइकल अनुसन्धानको लागि ल्याएको छ भने चोरीमा संलग्न 35 जना व्यक्तिहरूलाई पक्राउ गरी मुद्दा समेत चलाइसकेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका ओली समूहका नेता ईश्वर पोखरेलले नेकपाका विषयमा निर्वाचन आयोगले गरेको निर्णय सकारात्मक रहेको बताउनु भएको छ। उपत्यकामा माघ 23 गते गर्न लागि जनसभाको जानकारी गराउन सोमबार पार्टी कार्यालय धुम्बाराहीमा आयोजित पत्रकार सम्मेलनमा उहाँले आयोगको निर्णयले पार्टी फुटाउन कसैले चाहेर पनि नसक्ने स्पष्ट पारेको भन्दै आयोगको निर्णयलाई सकारात्मक रूपमा लिएको बताउनु भएको हो। प्रचण्डले आरोपपत्र फिर्ता र निर्वाचनमा भाग लिए अहिलेको समस्या समाधान गर्न सकिने उहाँको भनाइ थियो। उहाँले लोकतन्त्रको सुरक्षाका लागि काठमाडौँमा जनसभा गर्न लागि जानकारी पनि दिनुभयो।
र यो हिजो निर्वाचन आयोगले गरेको जुन निर्णयहरू छ त्यो निर्णयलाई हामी सकारात्मक रूपमा लिन्छौँ र केपी ओलीले नेतृत्व गरेको नेकपाको तर्फबाट जे अडान राखिँदै थियो त्यो अडानलाई बल पुग्ने कुरा हामीले देखेका छौँ। किनभने हामी पार्टी फुटको पक्षमा रहेनौँ। अहिले पनि कसैलाई पनि पार्टीबाट निष्कासन गरिएको कुरो छैन, गरेको छैन। पार्टी एकताकै पक्षमा हो र हिजोको निर्वाचन आयोगको निर्णयले नेकपा भनेको फुटेको छैन, कसैले चाहेर पनि फुटाउन सक्दैन। अराजकताका क्रियाकलाप हुन सक्छन्, ती क्रियाकलापले केही नोक्सानी हुन सक्छ, तर चाहेर पनि नेकपालाई फुटाउन सक्दैनन् भन्ने खालको कुरालाई निर्वाचन आयोगको कुराले पनि, त्यो निर्णयले पनि पुष्टि गरेको छ।
बागमती प्रदेश संगठन कमिटिको आयोजनामा काठमाडौँको रत्न पार्कमा गर्न लागि जनसभाका लागि कृष्ण गोपाल श्रेष्ठको संयोजकत्वमा 1111 सदस्य रहेको जनसभा परिचालन कमिटी गठन गरेको बागमती प्रदेश संगठन कमिटी अध्यक्ष आनन्द प्रसाद पोखरेलले जानकारी दिनुभयो।
ताजा जनादेश भन्ने नाराका साथ हामी जनसभा गर्दैछौँ। यस अभियानलाई सार्थक बनाउन नेपाल कम्युनिस्ट पार्टी नेकपाको ताजा धारणा जनताको बीचमा सार्वजनिक गर्न आयोजित जनसभा सफलताको लागि कमरेड कृष्णगोपाल श्रेष्ठको संयोजकत्वमा 1111 सदस्य रहेको जनसभा परिचालन कमिटी गठन गरेको घोषणा गर्दछौँ।
वर्तमान राष्ट्रिय राजनीतिक परिस्थितिको वास्तविकता जनतालाई जानकारी गराउने उद्देश्यले जनसभा आयोजना गर्न लागि उहाँले बताउनुभयो। त्यसअघि माघ 21 गते 10,000 मोटरसाइकल र्याली पनि गर्ने नेकपाले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले देशलाई अगाडि बढ्न कसैले नरोक्ने भन्दै संविधान र प्रणालीको रक्षा गर्दै सरकार अघि बढ्ने बताउनु भएको छ। सोमबार लुम्बिनी प्रदेशको राजधानी राप्ती उपत्यकाको राप्ती नदीमा निर्माण भएको पुलको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले देशमा सुशासन र विकास ल्याउने भन्दै सुशासन र विकासलाई प्रत्याभूत गर्दै अगाडि बढाउने समेत बताउनुभयो। उहाँले अहिले देशमा विकासको लहर चलिरहेको समेत बताउनुभयो। कोभिड-19ले पनि विकास निर्माणमा रोक्न नसकेको भन्दै उहाँले केही प्रतिकूलताहरू थपेको भए तापनि आफूहरूले ती प्रतिकूलताहरूलाई चिरेर अगाडि बढेको दावी गर्नुभयो।
देश अगाडि बढ्छ। देश अगाडि बढ्नबाट कसैले रोक्न सक्दैन। हामी संविधानको रक्षा गर्छौँ, यस प्रणालीको रक्षा गर्छौँ, व्यवस्थाको रक्षा गर्छौँ र यस प्रक्रियालाई सुरक्षित ढङ्गले सफलतापूर्वक अगाडि बढाउँछौँ। र यो प्रक्रिया, यो प्रणाली, यी कुराहरूलाई अगाडि बढाउनुको उद्देश्य हाम्रो देशमा सुशासन र विकास ल्याउने हो। सुशासन र विकासलाई हामी प्रत्याभूत गर्दै अगाडि बढाउनेछौँ।
प्रधानमन्त्री ओली नेपाली सेनाको हेलिकप्टरबाट पुल उद्घाटनका लागि राप्ती उपत्यकाको सिसहनिया पुग्नु भएको थियो। राप्ती गाउँपालिकाको सिसहनिया र गढवा गाउँपालिकाको महादेव जोड्ने नेपालकै दोस्रो लामो पक्की पुल हो। पूर्व निर्धारित समयभन्दा 4 महिना अगाडि नै निर्माण भएको पुलको लम्बाइ 860 मिटर र चौडाइ 10.5 मिटर छ। करिब रु 1 अर्ब लागतको सो पुल 4 वर्षभित्र बनाइसक्ने सम्झौता भएको थियो। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले निर्वाचनले आर्थिक गतिविधि बढ्ने भन्दै कोभिडले सुस्ताएको अर्थतन्त्रमा सकारात्मक असर पर्ने बताउनु भएको छ।
69औं भन्सार दिवसको अवसरमा नेपाल चेम्बर अफ कमर्सले काठमाडौँमा गरेको कार्यक्रममा उहाँले वैशाखमा हुने निर्वाचनले मुलुकको आर्थिक क्रियाकलाप बढ्ने बताउनु भएको हो। निर्वाचनकै लागि भनेर म्यादी प्रहरी भर्ना गर्ने र केही समयका लागि भए पनि उनीहरूले रोजगारी पाउने उहाँले बताउनुभयो। निर्वाचन लोकतन्त्रको प्राण भएको बताउँदै अर्थमन्त्री पौडेलले संविधानले 5 वर्ष वा सोभन्दा अगाडि पनि निर्वाचन गर्न पाउने व्यवस्था गरेको धारणा राख्नुभयो।
निर्वाचनको सन्दर्भमा के छ भने कतिपय मानिसहरूले अहिले निर्वाचन यो चाहिँ कहाँबाट खर्च जुट्छ भन्ने टाइपबाट पनि मानिसहरूले अब खर्चै गर्न सक्ने अवस्था छैन, निर्वाचनको कुरा गर्ने सरकारले भनेर। निर्वाचन लोकतन्त्रको प्राण हो, त्यो अघि हुन्छ अथवा ढिलो पछि हुन्छ अथवा चाहिँ 5 वर्षमै हुन्छ, त्यो परिस्थितिमा निर्भर गर्ने कुरा हो। हामी 5 वर्ष ठिक 5 वर्षमा पनि गर्न सक्छौँ वा परिस्थितिले माग गर्यो भने त्योभन्दा अगाडि पनि मध्यावधि निर्वाचनमा जान सक्छौँ। हाम्रो संविधानमा त्यस खालको प्रबन्ध छ। त्यस कारणले निर्वाचन लोकतन्त्रको प्राण हो। केही अघि भयो भन्दैमा हामी हताश मान्नुपर्ने, ल आकाश खस्यो जस्तो ठान्नुपर्ने अवस्था छैन। हाम्रो संविधानको प्रबन्ध अनुरूप हामी केही समय अगाडि, भनौँ न केही अगाडि मध्यावधि निर्वाचनमा जाँदैछौँ। वैशाख 17 र 27 गते निर्वाचन हुँदैछ।
मन्त्री पौडेलले फ्रन्टलाइनबाट खोप सुरु गरेर आर्थिक सामाजिक अवस्थालाई पूर्ववत अवस्थामा फर्काउने सरकारले लक्ष्य रहेको भन्दै कोभिडका निमित्त आवश्यक पर्ने स्रोतको प्रबन्ध गर्न नेपाल सरकार सक्षम रहेको जिकिर गर्नुभयो। नेकपा प्रचण्ड नेपाल पक्षका अध्यक्ष माधव कुमार नेपालले आफूसँग बहुमत केन्द्रीय सदस्य रहेकाले आफूहरू नै आधिकारिक नेकपा भएको दावी गर्नुभएको छ। सोमबार पेरिस डाँडामा प्रदेश 2 का कार्यकर्ता भेलामा नेता नेपालले एकताका बेलामा दर्ता भएको विधानलाई आयोगले मान्यता दिँदा आफूहरूसँगै बहुमत रहने बताउनु भएको हो। उहाँले निर्वाचन आयोगले लेखेको पत्रमा 441 जनाको केन्द्रीय कमिटी र 45 जनाको स्थायी कमिटीलाई मान्यता दिने उल्लेख रहेको र उक्त संख्याको बहुमत आफूहरूसँग रहेको तर्क गर्नुभयो। नेता नेपालले सेटिङ गरेर नबस्न ओलीलाई चेतावनी दिँदै सूर्य चिन्ह पनि आफ्नो पक्षको हुने बताउनुभयो। उहाँले भ्रष्टाचारको मुद्दा पठाउँदा प्रधानमन्त्रीले संसद नै विघटन गरेको आरोप पनि लगाउनुभयो।
ओली अप्ठ्यारो भ्रष्टाचार गरेका छ, भ्रष्टाचारको कुरा उठ्यो, त्यसपछि भ्रष्टाचारको कुरा उठाउने सबैलाई एकैचोटि सोतर पारिदियो, भङ्ग गरे सोतर भयो, संसदै भङ्ग न रहे बाँस न बजे बसुरी, न संसद हुन्छ न बेकारमा हल्ला मचिन्छ, बुझै छैन, न रहे बाँस न बजे बसुरी, न संसद रहतै न कोनो बवाल खडा गर्छ।
त्यस्तै नेकपा वरिष्ठ नेता झलनाथ खनालले आफूलाई काम गर्न नदिएर सांसद विघटन गरेको भन्नु तर्कसङ्गत नरहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले पार्टी र सरकारलाई गलत दिशातर्फ लाग्ने दुष्प्रयास गरेको उहाँले बताउनुभयो।
कुनै प्रधानमन्त्रीले सनदको आधारमा संसद विघटन गर्न नपाओस् र संविधानलाई चिथोर्ने खालको कामहरू हुन नपाओस् भनेर हामीले ती प्रावधानहरू राख्यौँ। यसरी प्रावधानहरू राखेर एउटा बलियो संविधान बनाएर हामीले देशलाई अब चाहिँ स्थिरतातर्फ जान्छ भनेर चाहिँ नि अगाडि बढ्न थालेको अवस्था थियो।
त्यस्तै उहाँले प्रतिनिधि सभा विघटन लोकतन्त्र, संविधान, सङ्घीयता र समावेशिता र गणतन्त्रमाथिको प्रहार भएको धारणा राख्नुभयो। एपीएफ क्लब समूह विजेता बन्दै प्रधानमन्त्री कप एक दिवसीय पुरुष क्रिकेट प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा सोमबार त्रिभुवन आर्मी क्लबलाई 6 रनले पराजित गर्दै एपीएफ समूह विजेता बनेर सेमिफाइनलमा पुगेको छ। आर्मी भने समूह उपविजेता बन्दै सेमिफाइनलमा पुगेको छ। अब एपीएफले पहिलो सेमिफाइनलमा नेपाल पुलिस क्लबसँग खेल्नेछ। दोस्रो सेमिफाइनलमा आर्मीले बागमती प्रदेशसँग खेल्नेछ। एपीएफले दिएको 241 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको आर्मीले 50 ओभरमा 8 विकेट गुमाएर 234 रन मात्र बनाउन सक्यो। यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको एपीएफले 49 ओभर 4 बलमा अलआउट हुँदै 240 रन बनाएको थियो। यस्तै नेपाल पुलिस क्लब प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। मुलपानी क्रिकेट मैदानमा सोमबार प्रदेश 2लाई 4 विकेटले पराजित गर्दै पुलिस समूह बी उपविजेता बन्दै सेमिफाइनलमा प्रवेश गरेको हो।
प्रदेश 2 ले दिएको 170 रनको लक्ष्य पुलिसले 38 ओभरमा 6 विकेट गुमाएर पुरा गर्यो। यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको प्रदेश 2 ले 47 ओभरमा 9 विकेट गुमाएर 169 रन बनाएको थियो। जितसँगै पुलिसले 4 खेलमा 6 अङ्क जोड्यो र पुलिस समूह उपविजेता बन्यो। पुलिसको जितसँगै लुम्बिनी र प्रदेश 2 प्रतियोगिताबाट बाहिरिएको छ। आजको लागि संयुक्त समाचार यति नै। धर्म टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।